दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साउन महिनाको 20 गते मंगलबार, यसपसम्म 2025 अगस्त 5 तारिक। यसैगरी आज साउन शुक्ल एकादशी तिथि सँगै आज पुत्रता एकादशी व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न काण्डमा मुछिएका नेताहरू, प्रतिनिधि सभामा चलेको नाराबाजी सँगै बहिष्कार, विभिन्न नेताहरूको गम्भीर आरोप प्रत्यारोप, आज यसबारेमा जानकारी दिनेछौँ। रासोपामाथि खनिएको काङ्ग्रेस र एमाले माओवादी भित्रै देखिएको खटपट, यसबारेमा जानकारी दिनेछौँ। कोरिया जानको लागि रोजगारी खुल्यो, कक्षा 12 को परीक्षा सार्वजनिक, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सहकारी ठगका मुख्य नायक जीबी राई पक्राउ पर्न नसक्नुको मुख्य कारण के होला त? तपाईको आफ्नो भनाइ के रहेको छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जीबी राई पक्राउको लागि दबाब दिन काठमाडौँमा डेलिगेसन गरिएको प्रसङ्गबाट। सहकारी पीडितहरूले गीतेन्द्र बाबु जीबी राईलाई तत्काल पक्राउ गर्न सरकारलाई दबाब दिएका छन्। चितवनको सहारा, बुटोलको सुप्रिम, वीरगञ्जको सानो पाइला, पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका पीडितहरू डेलिगेसनमा आएका हुन्। सहारा सहकारी पीडितका संयोजक शालिग्राम दुवाडीले गृह मन्त्रालय, सहकारी मन्त्रालय, सहकारी विभाग लगायतमा डेलिगेसन जाने तयारी रहेको बताए। आफूहरूको बचत तत्काल फिर्ता हुनुपर्ने र फरार प्रतिवादी जीबी राईलाई तत्काल पक्राउ गरिनुपर्ने उनीहरूको माग रहेको छ। संयोजक दुवाडीले सहारा सहकारीमा 6200 बचतकर्ताको 66 करोड रुपियाँ हिनामिना भएको बताए। सूर्यदर्शन सहकारी पीडितका संयोजक किरण श्रेष्ठ, सुप्रिम सहकारी पीडितका संयोजक विजय नेपाल, स्वर्णलक्ष्मीका संयोजक नन्दु ताम्रकार, सानो पाइलाका विक्रम यादव लगायत डेलिगेसनमा आएका हुन्। सहकारी डुबाएर खोलिएको दल भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगै सभापति रवि लामिछानेप्रति नेकपा एमालेका सांसदले कडा टिप्पणी गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा एमालेका सांसद दयाल बहादुर साईले रासोपालाई सहकारी डुबाएर खोलेको पार्टी भन्दै कटाक्ष गरेका छन्। रासोपा सभापति रवि लामिछानेलाई उनले भगौडाको उपनाम दिए। सङ्कटकालमा देश छोडेर विदेश गएको भगौडाले नयाँ पार्टी खोलेर सहकारी डुबाएर पार्टी खोले, तामझाम सहित जीवीको पैसाले बर्खाको च्याउ झैं उम्रिए। उनले भने, नेपालमा माओवादी जनयुद्ध सुरु भएपछि लागेको सङ्कटकालको बेला रवि लामिछाने अमेरिका गएको तर्फ कटाक्ष गर्दै साईले भगौडाको उपनाम दिएका हुन्। सांसद साईले कुनै योगदान र निष्ठा नभएकाले रासोपाले संसद बहिष्कार गरेको टिप्पणी गरेका छन्। संसद बहिष्कारको आवाज रहेको छ, जसलाई निष्ठा हुँदैन, जसले बहिष्कार गर्छ, बहिष्कारवादीको गुरु माओवादी अर्काको पार्टीको धमिलोमा दाउ हेरिरहेको समेत टिप्पणी गरेका छन्। उच्च अदालत पाटनले गत चैत 15 गते तिनकुने आन्दोलनका प्रमुख योजनाकार दुर्गा प्रसाई आपराधिक उपद्रवमा संलग्न भएको विश्वासिलो प्रमाण नभेटिएको जनाएको छ। न्यायाधीश द्वय दिल्ली रत्न श्रेष्ठ र टङ्क प्रसाद गुरुङले उनलाई 3 लाख धरोटीमा छाड्ने आदेश गरेका छन्। यसअघि जिल्ला अदालत काठमाडौँले प्रसाईलाई आपराधिक उपद्रवको मुद्दामा थुनामै राखेर पूर्वपक्ष गर्न आदेश दिएको थियो। उक्त आदेश सोमबार उच्च अदालतले उल्टाइदिएको छ। अदालतले भनेको छ, निज अभियोग दाबी बमोजिमको आपराधिक उपद्रवको घटनामा निजको उपस्थिति र निजले प्रत्यक्ष रूपमा सो कार्य गराउन लगाएको अराएको भन्ने विश्वासयोग्य प्रमाण पेश हुन सकेको देखिँदैन। उच्चले गत 2082 जेठ 29 मा जिल्ला अदालतले गरेको आदेश नमिलेको भन्दै बदर भएको जनाएको छ। तथापि प्रसाई समेतले आयोजना गरेको कार्यक्रमको सिलसिलामा व्यक्तिगत तथा सार्वजनिक सम्पत्ति क्षति भएको तथ्य, उनी क्यान्सर पीडित रहेको भन्ने स्वास्थ्य परीक्षण प्रतिवेदनबाट देखिएको तथा समानताको सिद्धान्तलाई विचार गरी 3 लाख रुपियाँ धरौटी लिन इजलासले भनेको छ। प्रसाई विरुद्ध ब्याङ्किङ कसुरको मुद्दा पनि रहेको थियो। त्यसमा भने न्यायाधीशले 25 लाख रुपियाँ धरौटी माग गरेका छन्।
नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदको दुरुपयोग गरिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोलेका प्रमुख सचेतक घिमिरेले भिजिट भिसा प्रकरणलाई लिएर राप्रपा र रासोपाले संसदमा गरिरहेको गतिविधिप्रति आपत्ति जनाएका छन्। रासोपा र राप्रपाले भिजिट भिसा दुरुपयोग सम्बन्धी छानबिनको माग गर्दै 2 महिना भन्दा बढी समयदेखि संसद बहिष्कार गर्दै आएका छन्। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग उनीहरूको रहेको छ, तर सत्तापक्षले कुनै पनि हालतमा लेखकले राजीनामा नदिने बताउँदै आएको छ। प्रमुख सचेतक घिमिरेले भिजिट भिसाको विषयलाई लिएर संसदको मर्यादा र गरिमा गिराउने काम भइरहेको टिप्पणी गरे। संसदमा उभिएर सधैँ गाली गर्ने, भिजिट भिसाको नाममा मानव तस्करी गरियो भनेर भन्ने, भिजिट भिसा भनेको के मानव तस्करी हो, उनले प्रश्न गरेका छन्। यहाँ भिजिट भिसामा बाहिर कतै पनि नजाने मान्छे को छ, को सांसद हुनुहुन्छ, यो के भन्न खोजिएको? अब पनि संसदमा उभिएर अरूलाई गाली गरेर आफू बाहिरिने प्रवृत्ति नरोकिए प्रतिवादमा उत्रने उनले चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अडियो घुस प्रकरणमा राजीनामा दिएका तत्कालीन मन्त्री राजकुमार गुप्तामाथि छानबिन नभएकोमा आपत्ति जनाएको छ। अडियो प्रकरणमा नाम जोडिएका भूमि मन्त्री बलराम अधिकारी र पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई उन्मुक्ति दिएकोमा रासोपाले विरोध जनाएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै सभामुखसँग समय लिएर रासोपाका असीम शाहले भ्रष्टाचार आरोप लागेकालाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। हामी कस्तो नयाँ परम्परा बसाल्दैछौँ, राजीनामा दिएपछि सबै पाप पखालियो, राजीनामा भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गंगा स्नान भएछ शाहले भने। राजकुमार गुप्ताले राजीनामा दिनुभयो र छानबिनको फाइल बन्द भयो। त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई अदृश्य शक्तिले संरक्षण गरिरहेको छ। शाहले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिनको मागमा आफूहरू अडिग रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड हटाउने प्रक्रियामा सहभागी व्यक्ति र कारबाही स्पष्ट रूपमा उल्लेख गरेर प्रतिवेदन ल्याउन छानबिन समितिसँग माग गरेका छन्। उनले राजनीतिक र प्रशासनिक हस्तक्षेपको कारण कुलिङ अफ पिरियडको व्यवस्थामा छलछाम गरिएको टिप्पणी गरेका छन्। उनले संसदको गरिमा रक्षा गर्न यस्तो हस्तक्षेपका दोषीहरूलाई किटान गरेर छानबिन प्रतिवेदन आउनुपर्ने बताए। उनले 8 अर्ब भन्दा बढी मूल्यमा पासपोर्ट छपाईको ठेक्का टुक्राएर सेटिङ मार्फत दिन खोजिएको भन्दै आपत्ति जनाए। उक्त ठेक्का रद्द गरी पारदर्शी रूपमा ठेक्का प्रक्रियामा लैजानु पर्ने बताए। संसदको गरिमाको लागि पनि सत्ता र राजनीतिक प्रशासनिक नेतृत्वको नाङ्गो हस्तक्षेपको बावजुद संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड हटाउन छलछाम र षड्यन्त्र गर्ने व्यक्तिहरूको नाम र कारबाही किटान गरेर जाओस् भन्ने कुरामा म जोरदार माग गर्दछु। 8 अर्ब भन्दा बढी पासपोर्ट छपाईको ठेक्का टुक्राएर सेटिङमा दिने गरी घोटालाबाजी गरेकोले उक्त ठेक्का खारेज गरी नयाँ ठेक्का प्रक्रिया अगाडि बढाइयोस्। प्रहरी र सशस्त्र प्रहरीको बन्दोबस्तीको सामान खरिदको विषयमा पनि मिलेमोतो भइरहेको छ। सो ठेक्का पनि खारेज गरी पारदर्शी तरिकाले गरिनुपर्नेमा ज्वालाको माग रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रस्तावित भूमि विधेयक गिरिबन्धु जग्गा प्रकरणसँग नजोडिएको दावी गरेका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि सम्बन्धी विधेयकको छलफलमा उनले अनावश्यक रूपमा गिरिबन्धुलाई भूमि विधेयकसँग जोड्न जरुरी नरहेको बताए। उनले विधेयकमा गिरिबन्धु कहाँ जोडिएको छ देखाइदिन पनि सांसदहरूसँग आग्रह गरेका छन्। त्यसमा गिरिबन्धु सहित अरू कुनै विषय नै जोडिएको छैन। सांसदहरूलाई गिरिबन्धु कहाँनिर विधेयकमा जोडिएको छ मलाई देखाउनु भनेर पटक पटक भनिरहेको छु। यहाँ कुनै कृषिका कुरा जोडिएको छैन, गिरिबन्धु जोडिएको छैन, यहाँ उद्योग धन्दाको कुरा जोडिएको छैन, मन्त्री अधिकारीको भनाइ रहेको छ। संघीय निजामती सेवा विधेयकको दफा 82 मा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको छेडखानीबारे छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच कुरा बाँझिएको छ। सत्तारूढ दलबीच नै कुरा बाँझिएपछि समितिले प्रतिवेदन टुङ्ग्याउन सकेको छैन। समितिका एक सदस्यका अनुसार प्रतिवेदनमा मुख्य 3 बुँदा राख्ने सहमति भएको छ। पहिलो बुँदामा राखिएको संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको विषयमा समितिमा सहमति भएको छ। दोस्रो बुँदामा रहेको दोषी कसलाई किटान गर्ने भन्ने विषयमा रहेका 2 र 3 नम्बर बुँदामा काङ्ग्रेस र एमाले बीच सहमति हुन नसकेको बुझिएको छ। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड राख्ने विषयमा भएको सहमति कार्यान्वयन नहुने भाषा प्रयोग हुनुमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने एमालेको भनाइरहेको छ, तर यो मान्न नेपाली काङ्ग्रेस तयार छैन। तेस्रो बुँदामा त्रुटिमा संलग्नलाई कारबाही गर्ने विषय प्रस्तावित रहेको छ। दोषी कसलाई देखाउने भन्ने विषय नै नटुङ्गिएपछि तेस्रो बुँदामा प्रवेश नभएको बुझिएको छ। समितिमा रहेका प्रतिपक्षी सांसदहरू भने सत्तापक्षका दुई दलबीचमा साझा मत बनाउन र त्यस्तो मत आएपछि आफ्नो धारणा राख्ने बताएका छन्। नेकपा माओवादी केन्द्रको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले बोलेको कुरामा आत्मआलोचना गर्न भन्दा उपमहासचिव जनार्दन शर्माले अस्वीकार गरेका छन्। सोमबार सकिएको स्थायी कमिटिको बैठकमा प्रचण्डले शर्मालाई पार्टीको विधि र प्रक्रिया भन्दा बाहिर गएर बोलेको भन्दै आत्मआलोचना गर्न आग्रह गरेको भए पनि जनार्दनले अस्वीकार गरेका छन्। अध्यक्षले यस्ता अभिव्यक्तिले पार्टीलाई राम्रो गर्दैन, बाहिर राम्रो सन्देश पनि गएको छैन, तपाईँले आत्मआलोचना गर्नुस्, पार्टी बैठकले पनि त्यही भनेको छ। तर जनार्दनले अध्यक्षले नगरी आफूले नगर्ने जवाब दिएका छन्। माइन्युटमा हस्ताक्षर नगरेको विषयमा चाहिँ गल्ती महसुस गरेर आत्मआलोचना गरेको ती नेताले बताए। शर्माले नमानेपछि प्रचण्डले जवाब फर्काए, मैले कुन सन्दर्भमा गर्नुपर्ने हो, मैले त गरिरहेकै छु नि। जनतासँग पुगेर हाम्रो वर्गसँग सम्बन्ध टुट्यो, कार्यशैली र आचरण बिग्रिए, पार्टी कमजोर हुनुमा नेतृत्वको हिसाबले म जिम्मेवारी लिन्छु, तपाईँहरूले पनि आफ्नो भागको लिनै पर्छ। उनले अध्यक्षले निरन्तर सार्वजनिक रूपमै आत्मआलोचना गरिरहेको भए पनि शर्माले आफूले बोलेका कुरा फिर्ता लिन अस्वीकार गरेका हुन्। शर्माले साउन 6 गते 47औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा बोल्दै मनमोहन अधिकारी बाहेकका सबै कम्युनिस्ट प्रधानमन्त्री भ्रष्ट भएको अभिव्यक्ति दिएका थिए, जसले माओवादीमा तरङ्ग ल्याएको थियो। त्यसो त आइतबारको बैठकमा धारणा राख्ने क्रममा पनि शर्माले 31 लाख भोट 11मा झरेको जिम्मा कसले लिने भन्दै प्रचण्डमाथि नै प्रश्न तेर्साएका थिए। माओवादी पार्टीबाट आफूलाई हेडक्वार्टरले जति धकेल्न खोजे पनि बाहिर नजाने भन्दै अध्यक्ष प्रधानमन्त्री हुँदादेखि नै बालुवाटारबाटै पार्टी फुटको हल्ला चलाइरहेको बताएका थिए। तर प्रवक्ता अग्नि सापकोटाले पार्टी फुट्दैछ भनेर भइरहेको चर्चा बैठकले खारेज गरेको दावी गरेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै खाले गुटबन्दी अन्त्य गर्ने संकल्प लिएको बताएका छन्। स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका अध्यक्ष प्रचण्डले पार्टी एकताबद्ध भएको घोषणा गरेका छन्। देशको लोकतान्त्रिक आन्दोलनको सुदृढीकरण र परिवर्तनको लागि हाम्रो पार्टीले नेतृत्वदायी भूमिका खेल्यो, त्यसलाई एकताबद्ध गर्न चुनौती थियो, त्यसलाई हामीले जिम्मेवारीपूर्वक पूरा गरेका छौँ र पार्टी एकताबद्ध भएको छ। हामीले सामूहिक प्रतिबद्धता गरेका छौँ। अबदेखि सुदृढ एकताको लागि सबै खाले गुटबन्दी र समूहबद्धताको अन्त्य गर्ने संकल्प गरेका छौँ। प्रचण्डले पर्यायको खण्डमा सडकमा आन्दोलनमा उत्रन पनि तयार रहेको बताएका छन्। प्रचण्डले सामूहिक रूपले पार्टी एकताबद्ध गर्न प्रतिबद्धता लिएको बताए। उनले फेरि जनतामा जाने र देश र जनताको लागि आन्दोलन गर्ने निर्णय पार्टीले गरेको बताएका छन्। अध्यक्ष प्रचण्डले कुलिङ अफ पिरियडमा भएको चलखेलमा दोषी देखिएकालाई कारबाही गर्ने गरी छानबिन समितिले प्रतिवेदन बुझाउनु पर्ने स्पष्ट पारे। त्यस्तै बैठकपछि माओवादीका उपमहासचिव जनार्दन शर्माले सबै एजेन्डामाथि बैठकमा खुल्ला रूपमा छलफल भएको बताएका छन्। वैचारिक, राजनीतिक, सांगठनिक सबैको सन्दर्भमा गम्भीर रूपमा बहस भएको शर्माको भनाइ रहेको छ। 4 दिनदेखि जारी माओवादी स्थायी कमिटी बैठक सोमबार सम्पन्न भएको छ। नेकपा एमालेका सांसद ठाकुर गैरेले शिक्षा विधेयक पारित गर्नमा ढिलाइ भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद गैरेले यस्तो बताएका हुन्। उनले विद्यालय शिक्षा विधेयकको सम्बन्धमा सरकारले सरोकारवाला निकायबीच भएको प्रतिबद्धताहरूको कार्यान्वयनमा समेत ढिलाइ भइरहेको टिप्पणी गरे। उनले निजामती सेवा सम्बन्धी विधेयक, प्रहरी सेवा विधेयक लगायतका महत्त्वपूर्ण विधेयक पारित गरेर संसदबाट जनतामा सकारात्मक सन्देश दिनुपर्नेमा जोड दिएका छन्। उनले भने, हामीले शिक्षा विधेयक पास गर्न निकै ढिला भइसकेको छ। सरकारले सरोकारवालासँग गरेको प्रतिबद्धताको कार्यान्वयनमा समेत ढिलाइ भएको छ। निजामती विधेयक, प्रहरी विधेयक लगायत महत्त्वपूर्ण विधेयकहरू पास गरेर हामीले यो संसदबाट एउटा सकारात्मक सन्देश दिनुपर्नेछ। सरकारले कानुन निर्माण प्रक्रियामा प्रतिबद्ध भएर प्रस्तुत हुनुपर्ने आजको आवश्यकता रहेको उनको भनाइ रहेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओली यो देशको सबैभन्दा ठूलो भ्रष्टाचारी रहेको दावी गरेका छन्। रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले ओलीले भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भन्दै गर्दा आफै एक नम्बरको भ्रष्टाचारी रहेको बताए। उनले प्रधानमन्त्री ओली नेतृत्वको मन्त्री परिषदमा 90% भ्रष्टाचारी रहेको बताए। हाम्रो प्रधानमन्त्रीजी भन्नुहुन्छ भ्रष्टाचारको अनुहार हेर्दिन, हरेक दिन बिहान ऐनामा त उहाँले आफ्नो अनुहार हेर्नुहुन्छ। आज यो मुलुकको नम्बर 1 भ्रष्टाचारी प्रधानमन्त्री ओली आफै हुनुहुन्छ। उहाँका क्याबिनेटका 90% मन्त्रीहरू भ्रष्टाचारमा लिप्त रहेका छन्। उनीहरूलाई भ्रष्टाचारको आरोप लागेको छ, तर उनीहरूलाई पदमुक्त गर्न सक्नुहुन्न, बर्खास्त गर्न सक्नुहुन्न। साथै उनले आज देशको लोकतन्त्र बिचौलिया तन्त्रमा रूपान्तरण भइसकेको बताए। ओलीको वरिपरि बिचौलियाहरू रहेको र बिचौलिया बाहेक अरू कसैले भेट गर्न नपाउने टिप्पणी गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बुद्ध नेपालमा जन्मिनुको कारण पनि नेपाल विश्वमा चिनिएको बताएका छन्। गुरु पदम सम्भवको जन्म दिवसको अवसरमा सोमबार आयोजित विशेष कार्यक्रममा बोलेका मन्त्री पाण्डेले बुद्धको जन्मस्थल लुम्बिनी भएको कारणले गर्दा नेपालप्रति आत्मीयता राख्ने राष्ट्रहरूको संख्या विश्वमै बढिरहेको उल्लेख गरे। मन्त्री पाण्डेले बुद्धको शिक्षालाई आजको संसारले अझै पनि ग्रहण गरिरहेको र त्यो क्रम बढ्दो रहेको उल्लेख गरे। भौतिक सम्पन्नता एक हदसम्म मात्र सन्तुष्टि दिन सक्छ, तर अन्तर्मनको शान्ति बुद्ध मार्गबाट मात्रै सम्भव हुन्छ। नेपालको ऐतिहासिक, धार्मिक र आध्यात्मिक सम्पदाको संरक्षण, प्रचार प्रसार र विश्व सामु प्रभावकारी प्रस्तुतिकरण नेपाल सरकारको प्राथमिकतामा रहेको पनि पाण्डेले स्पष्ट पारेका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको अहिलेको नेतृत्वले व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या देखिएको बताएका छन्। उज्यालो नेपाल अभियानको साथ अमेरिकाको भ्रमणमा रहेका घिसिङले अस्टिनमा रहेका नेपाली समुदायले गरेको कार्यक्रममा विद्युत उत्पादन पर्याप्त रहे तापनि प्राधिकरण नेतृत्वले व्यवस्थापकीय क्षमता देखाउन नसक्दा देशैभरि विद्युत आपूर्तिमा समस्या रहेको टिप्पणी गरे। नयाँ व्यवस्थापन आएपछि विगतमा सुरु गरिएको सही व्यक्तिलाई सही ठाउँमा लत्याएर हाम्रो काम गरिरहेकालाई कुलमानका मान्छे भन्दै जिम्मेवारीबाट हटाउन सुरु गरियो। देशभरका विद्युत प्रणाली सञ्चालन गर्ने भार प्रेषण जस्तो संवेदनशील ठाउँको प्रमुखलाई हटाइयो। अहिले चल्दै नचल्ने अवस्था आएपछि पुनः वही व्यक्तिलाई लैजानु पर्ने आवश्यकता आयो, घिसिङले भने। त्यसैले नेपालमा अहिले देखिएको विद्युत आपूर्तिको समस्या स्रोत नभएर व्यवस्थापन गर्न नसकेर हो, व्यवस्थापनको पूर्ण असफलता रहेको उनको भनाइ रहेको छ। लोड सेडिङ अन्त्य कुनै जादु नभई प्राधिकरणको कार्यकारी निर्देशकको दायित्व इमान्दारीपूर्वक निर्वाह गर्दा मुलुकबाट लोड सेडिङ अन्त्य भएको उल्लेख गरेका घिसिङले यसमा तत्कालीन प्रधानमन्त्री, ऊर्जा मन्त्री, प्राधिकरणका कर्मचारी, आम उपभोक्ता, विदेशमा रहेका नेपालीको साथ र हौसलाले गर्दा थप काम गर्न प्रेरित गरेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर क्षेत्रमा रहेका सम्पदाको अवलोकन गरेका छन्। सोमबार प्रथम महिला सविता पौडेल सहित बसन्तपुर क्षेत्रमा पुगेका राष्ट्रपति पौडेलले हनुमान ढोका दरबार सङ्ग्रहालयको पनि अवलोकन गरे। राष्ट्रपति पौडेललाई दरबार स्क्वायर क्षेत्रमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयका सचिव हरिप्रसाद मैनाली, पुरातत्व विभागका महानिर्देशक सौभाग्य, हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिका कार्यकारी निर्देशक काजीमान प्याकुरेल लगायतले स्वागत गरेका हुन्। सो क्रममा राष्ट्रपति पौडेलले हनुमान ढोका दरबार स्क्वायरमा रहेका काल भैरव, तजेजु मन्दिर, नौतले दरबार, नासाल चोक, मूल चोक, त्रिशूल चोक लगायतका स्थानको अवलोकन गरेका छन्।
दक्षिण कोरियामा रोजगारीको लागि कोरियन भाषा परीक्षाको आवेदन खुलेको छ। सोमबार इपिएस कोरिया शाखाले एक सूचना जारी गर्दै भाषा परीक्षाको आवेदन खुल्ला भएको जानकारी गराएको छ। नेपाली नागरिकलाई श्रमिकको रूपमा कोरिया पठाउने प्रयोजनको लागि निकट भविष्यमै भाषा परीक्षा सञ्चालन गर्न एचआरडी सर्भिस अफ कोरियाले परीक्षा तालिका पठाएको सूचनामा उल्लेख रहेको छ। सूचना अनुसार भाषा परीक्षाबाट उत्पादनमूलक क्षेत्रतर्फ 3500 र कृषि तथा पशुपालन क्षेत्रतर्फ 1800 गरी कुल 5300 जना नेपाली कामदार छनौट गर्नेछ। 18 वर्ष पुरा भई 39 वर्ष ननाघेका उम्मेद्वारले साउन 26 देखि 31 गतेभित्र आवेदन दिन सक्नेछन्। परीक्षा बारेको विस्तृत जानकारी अर्को सूचना मार्फत गराइने बताइएको छ। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। सोमबार साँझ बसेको परीक्षा बोर्डको बैठकपछि नतिजा सार्वजनिक गरिएको हो। नतिजा सार्वजनिक गर्नु अघि आइतबार बोर्डले नतिजाको डेमो प्रदर्शन गरेको थियो। बोर्डको क्यालेन्डर अनुसार 15 साउनभित्र 12 कक्षाको नतिजा सार्वजनिक हुनुपर्ने हो, तर गत 20 चैतदेखि 29 दिन लामो शिक्षकहरूले आन्दोलन गरेको कारण नतिजा सार्वजनिक रूपमा ढिलाइ भएको थियो। गत 11 वैशाखको लागि तय भएको परीक्षा आन्दोलनको कारण 21 वैशाखदेखि भएको थियो। परीक्षामा 5,11,525 परीक्षार्थी सहभागी रहेका थिए। नतिजा हेर्नको लागि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटबाट पनि हेर्न सकिन्छ। यसैगरी एसएमएस सेवा अन्तर्गत एनइबी स्याम्बल नम्बर टाइप गरी नेपाल टेलिकमको 1600मा एसएमएस गरेर नतिजा प्राप्त गर्न सकिन्छ। यसैगरी आइभीआर सेवा अन्तर्गत नेपाल टेलिकमको 1601 नम्बरमा डायल गरी प्राप्त निर्देशन अनुसार नतिजा प्राप्त गर्न सकिनेछ। यसैगरी युएसएसडी सेवा अन्तर्गत *1601# नम्बरमा डायल गरी प्राप्त निर्देशन अनुसार पनि नतिजा प्राप्त गर्न सकिनेछ। चुरे संरक्षण गर्न र सुक्खा पीडित किसानहरूलाई क्षतिपूर्ति दिन माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। चुरे तथा वनजंगल संरक्षण अभियान नेपालको अगुवाईमा चुरे संरक्षण कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले चुरे वनजंगल संरक्षण गर, जीवन बाँच्न पानी देऊ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले टुँडीखेल परिक्रमा गरेका हुन्। चुरे विनाशको कारण तराई मधेसमा पानीको सङ्कट निम्तिएको उनीहरूको बुझाइरहेको छ। सुक्खाग्रस्त क्षेत्रमा डिप बोरिङ दिगो समाधान नभएको उनीहरूको भनाइ रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुक्खाको समस्या समाधान गर्न 500 डिप बोरिङ गर्ने घोषणा गरेका थिए। उनीहरूले सुक्खा पीडित किसानहरूलाई तत्काल राहत तथा क्षतिपूर्ति दिन, चुरे दोहन रोक्न, खोलाहरूमा चेक ड्याम निर्माण गर्न, पोखरीहरूलाई प्राकृतिक तरिकाले संरक्षण गर्न, दोहन गर्नेहरूलाई वन ऐन कानुन अनुसार कारबाही गर्न पनि माग गरेका छन्। घर छोडेर हिँडेको 11 दिनपछि हायु परिवार पोखराबाट फर्किएको छ। सोमबार उनीहरू सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 का वडा अध्यक्ष रबिन श्रेष्ठको साथमा फर्किएका हुन्। पोखराबाट फर्किए पनि उनीहरू आफ्नै पुरानो घरमा भने नबस्ने भएका छन्। त्यो घरमा बिरामी भइरहेको भन्दै उनीहरू त्यहाँ बस्न मानेका छैनन्। उनीहरूलाई आफ्नै घरमा राख्ने शर्तमा वडा अध्यक्ष श्रेष्ठले फर्काएका छन्। सोही वडाको सुँगुरेमा रहेको आफ्नो पुरानो घरमा तत्काललाई बस्ने व्यवस्था गर्ने, अर्को ठाउँमा जग्गा किनेर नयाँ घर बनाइदिने शर्तमा वडा अध्यक्ष श्रेष्ठले उनीहरूलाई फर्काएको बुझिएको छ। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा बागलुङको ढोरपाटन नगरपालिका 5 घर भएकी 48 वर्षीय मिना कुमार रहेकी छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई 7 दोबाटोबाट पक्राउ गरेको हो। उनले अमेरिका पठाउने भन्दै एक व्यक्तिबाट 9 लाख रुपियाँ ठगी गरेको आरोप रहेको छ। पक्राउ परेकी उनलाई कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। सप्तरी प्रहरीले आइतबार राति लुटपाट र हत्या घटनाका आरोपीलाई नियन्त्रणमा लिएको छ। प्रहरीलाई देख्न साथै भाग्न लागेका जिल्लाको डाक्नेश्वरी नगरपालिका 8 औरैका 28 वर्षीय दीपक मरिकलाई गोली चलाएर नियन्त्रणमा लिएको छ। गत जेठ 22 गते राति जिल्लाको सुरुङ्गा नगरपालिका 8 मल्लहन टोलमा अज्ञात समूहले लुटपाटपछि स्थानीय 50 वर्षीय कान्तलाल चौधरी र उनका भाइ 40 वर्षीय रामकान्त चौधरीमाथि धारिलो हतियार प्रहार गरेका थिए। हतियार प्रहारबाट कान्तलाल घटनास्थलमै मृत्यु भएको थियो भने ती समूहले 50-60 हजार नगद, 5 तोला सुन र 2 किलो चाँदी सहितका माल सामान लुटेर फरार रहेका थिए। घटनापछि प्रहरीले मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट झिकाएको जङ्गे तालिम प्राप्त कुकुरको सहायताले अनुसन्धान अघि बढाएको थियो। सो घटनामा अन्य केही व्यक्तिलाई नियन्त्रणमा लिएको समेत प्रहरीले जानकारी दिएको छ। वीरगञ्जमा कटुवा पेस्तोल सहित एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको बिन्दवासिनी गाउँपालिका 5 परसौनी भाठा घर भई हाल वीरगञ्ज महानगरपालिका 16 इनरुवा स्थित ससुराली घरमा बस्दै आएका 40 वर्षीय साहेब खाँ रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्ज महानगरपालिका 16 इनरुवा गाउँमा खाँले हतियार लिएर स्थानीयवासीलाई डर त्रास देखाउँदै घुमिरहेको सूचना पाएर इलाका प्रहरी कार्यालय बिर्ताबाट प्रहरी निरीक्षक निरोज चौलागाईको नेतृत्वमा खटिएको टोलीले उनलाई एक थान कटुवा पेस्तोल सहित पक्राउ गरेको पर्साका प्रहरी नायब उपरीक्षक किशोर लम्सालले बताए। इनरुवा गाउँमा खाँलाई प्रहरीले नियन्त्रणमा लिएर खानतलासी गर्दा उक्त कटुवा पेस्तोल बरामद भएको बुझिएको छ। खोटाङको हलेसीबाट सिराहा गोलबजारतर्फ जाँदै गरेको बिङ्गर गाडी दुर्घटनामा परी मृत्यु हुनेको पहिचान खुलेको छ। मृत्यु हुनेमा सिराहा नरहा गाउँपालिका 5 की अन्दाजी 25-30 वर्षीय ममता देवी यादव रहेको बुझिएको छ। प्रदेश नम्बर 201 001 ज 0053 नम्बरको बिङ्गर गाडी हलेसी तुवाचुङ नगरपालिका 1 बाउनी डाँडा स्थित डौठे खोलामा सोमबार दुर्घटना हुँदा घाइते भएकी यादवलाई उदयपुरको कटार स्थित अस्पतालमा मृत घोषणा गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी सुशान्त मिश्रले बताए। उनका अनुसार उक्त दुर्घटनामा अन्य 16 जना घाइते भएका छन्। गाडी चालक सिराहा नगरपालिका 3 सारसोर बस्ने 28 वर्षीय रामनाथ शाह फरार भएका छन्। कालीकोटमा जीप दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। सुर्खेतबाट जुम्ला जाँदै गरेको स्कर्पियो सोमबार मान्ममा दुर्घटना हुँदा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत चिकित्सक सहित 8 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी टेकबहादुर रावतका अनुसार कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडक खण्डमा पर्ने खाँडा चक्र 1 स्थित होटेल हिलसाइड नजिकै कर्णाली प्रदेश 02001 ज 0637 नम्बरको स्कर्पियो अनियन्त्रित भई सडकबाट करिब 12 मिटर तल खस्दा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत डाक्टर रुबी थापा लगायत घाइते भएका छन्। कास्की जिल्ला पोखरा महानगरपालिका 29 घर भएकी थापाको दाहिने करङमा चोट लागेको छ। थापालाई थप उपचारको लागि हेलिकप्टरमा नेपालगञ्ज पुर्याइएको छ। काठमाडौँको मुलपानी क्रिकेट ग्राउन्ड नजिकै चिनिया दूतावासको गाडी दुर्घटनामा परेको छ। कागेश्वरी मनोहरा नगरपालिका 6 मुलपानी स्थित चिनिया दूतावासको 11 सिडी 619 नम्बरको गाडी पुलबाट खोल्सामा खसेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार गाडी आफै अनियन्त्रित भएर सडकबाट खोल्सामा खसेको हो। गाडीमा 34 वर्षीय दुई चिनिया नागरिक रहेका थिए। प्रहरीका अनुसार उनीहरू आमा छोरी हुन्। दुर्घटनाबाट दुवैजना सामान्य घाइते भएका छन्। दुर्घटनापछि त्यहाँ उपस्थित स्थानीय र प्रहरीले गाडीको चालक र उनकी आमालाई दुर्घटनाग्रस्त गाडीबाट बाहिर निकालेका थिए। अविरल वर्षाको कारण मुगुको छायानाथ रारा नगरपालिका 10 चराब गाउँमा 9 घर भत्किएका छन्। साउन 11 गतेदेखि अविरल वर्षाको कारण 9 घरमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय मुगुका अनुसार छायानाथ रारा नगरपालिका 10 चराब गाउँका 4 घर पूर्ण र 5 घर आंशिक रूपले क्षति हुँदा 9 घर परिवार घरविहीन बनेका छन्। प्रहरीका अनुसार लगातार परेको वर्षाले साउन 14 गते बेलुका 5 बजेतिर 4 घर भत्किएका थिए। साथै उक्त घरहरू भत्किँदा सँगै जोडिएका अन्य 5 घरमा पनि क्षति पुगेको छ। स्थानीयका अनुसार घरहरू भत्किँदा मानवीय क्षति नभए पनि घरभित्र रहेका अन्न, भाँडाकुँडा लगायत अन्य उपभोग्य सामग्री नष्ट भएका छन्। 9 घर परिवारहरू स्थानीय आफन्त तथा छिमेकीको घरमा बस्दै आएका छन्। पीडितहरूले कुनै राहत नपाएको गुनासो गरेका छन्। पाकिस्तानमा भारी वर्षा र बाढीको कारण 140 बालबालिका सहित कम्तीमा 299 जनाको मृत्यु हुनुको साथै 700 भन्दा बढी घाइते भएको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। जुन 26मा सुरु भएको वर्षाले देशभर विनाश निम्ताएको जनाइएको छ। मृतकमध्ये 102 पुरुष र 57 महिला, 140 बालबालिका रहेको तथा घाइतेहरूमा 239 बालबालिका, 204 महिला र 272 पुरुष रहेको पुष्टि भएको छ।
स्थानीय पत्रिका डनका अनुसार मौसमी वर्षाले 1676 घरहरू क्षतिग्रस्त भएका छन्। बाढीको कारण 428वटा गाई वस्तुको मृत्यु भएको छ भने प्रभावित समुदायको लागि थप कठिनाई निम्तिएको छ। भारतको नोएडामा भएको म्याक्टिस फाइट 9मा च्याम्पियन बनेका बझाङका रविन्द्र ढाँट स्वदेश फर्किएका छन्। उनी सोमबार साँझ विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका हुन्। रविन्द्रको स्वागतमा दर्जनौं समर्थक विमानस्थल पुगेका थिए। ढाँट आइतबार राति भएको खेलमा भारतको कोरेनलाई हराउँदै च्याम्पियन बन्ने पहिलो नेपाली बनेका थिए। आफ्नो व्यावसायिक रेकर्ड 8-1मा सुधार गर्दै रविन्द्रले कोरेनका 5 लडाईँको जितको श्रृङ्खलालाई भङ्ग गरेका हुन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।